यतिखेर हामी यो सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना अन्तर्गतको सुनकोशी नदीमा बाँध निर्माण स्थल जहाँ चाहिँ यो अहिले काम भइरहेको छ, यो चाहिँ सुनकोशी नदीको सतहभन्दा 12 मिटर तल चाहिँ यो बाँध बाँध्ने काम भइरहेको छ। यो सुनकोशीको पानीलाई चाहिँ एक वर्ष अघि ब्रेक थ्रु भएको जुन सुरुङ छ त्यसले चाहिँ यो सुनकोशी नदीको पानी पर्खिरहेको छ। यो बाँध निर्माण सम्पन्न हुनासाथ यही क्षेत्रबाट त्यहाँ सुरुङमा पानी लगिने र त्यहाँबाट चाहिँ मरिन खोलामा खसाल्ने यो आयोजनाको उद्देश्य हो। त्यहाँ विद्युत गृह पनि निर्माण हुनेछ त्यो आयोजना स्थलमा। अहिले चाहिँ काम तीव्र गतिमा यो बर्खा लाग्न सुरु भएपछि चाहिँ तीव्र गति छ। यो काम चाहिँ हिउँद महिनामा पनि तीव्र भइदिएदेखि चाहिँ यसले गति लिन्थ्यो भन्ने छ। आयोजनाका अनुसार यतिखेर यो बाँध निर्माणको प्रगति 7% मात्रै रहेको छ, जबकि यतिखेर यो महिनाको अवधिले भनौँ यो निर्माण सम्पन्न गर्ने अवधिले हेर्ने हो भने यतिखेर 30% काम हुनुपर्थ्यो, तर निर्माण कम्पनीले भने 14% हामीले चाहिँ काम सम्पन्न गरेको बताएको छ। तर अहिले हालको अवस्थामा हेर्ने हो भने यो कामले गति लिएकै देखिन्छ, तर सन्निकट वर्षाको कारण सुनकोशी नदीमा ठुलो बाढी आउने हो कि र फेरि चाहिँ गत सालको जस्तै चाहिँ नि यसलाई पुर्ने हो कि भन्ने चिन्ता पनि एकातर्फ छँदैछ भने हिउँद महिनामा यो रफ्तारमा यो जुन अगाडि लगाइएको कफर ड्याम छ यसले गर्दा चाहिँ अहिले सुनकोशी छेकेको छ। गत वर्षको असोजमा 12-13 मा आएको बाढीले चाहिँ यो पुरै पुरेको थियो, त्यस्तो अवस्था नहोस् भन्ने चाहिँ आयोजनाको चाहना रहेको छ।
समयभित्र सायद नसकिएला, किनभने बाढीले हाम्रो यो प्रोजेक्ट एक वर्ष धकेलियो होइन। अब केही पछि अब हामीले अलिकति प्रोग्रेस दिएपछि अब अहिले करिब 14% भौतिक प्रगति छ प्रोजेक्टमा। अब यो 5-6 महिनामा हामीले यसलाई 25% लाने टार्गेट छ। अब त्यसपछि अब भनौँ न, अब समय अब हाम्रो यो ओरिजिनल कन्ट्र्याक्ट टाइम सिद्धिने बेलासम्म केही अलिकति छुटपुट काम बाँकी रह्यो भने हामीले टाइम एक्सटेन्सनको लागि पनि अलिकति मागहरू राखेछौँ, डिले एनालिसिस गऱ्यौँ होइन। अब त्यो गर्दा चाहिँ अब केही अलिकति धकेलिन्छ, किनभने अब यो प्राकृतिक प्रकोपलाई त त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुराहरू।